दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष। हाम्रो तीनतिरको छिमेकी देश भारतसँग नेपालको सम्बन्ध युगौंदेखि जीवन्त छ। परिवर्तित समयमा यो सम्बन्धलाई अझ जनमुखी र राष्ट्रहित केन्द्रित कसरी गर्ने, यही विषयमा हामी निरन्तर बहस श्रृङ्खला चलाइरहेका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ लामो समय नेपालको निजामती सेवामा काम गर्नुभएका र अहिले पछिल्लो समय राजनीतिमा जोडिनुभएका लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव विनोद कुमार सिंह। उहाँ सप्तरी 2बाट राजनीति भूगोलको रूपमा राजनीति अगाडि बढाइराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ विनोद सर।
नमस्कार।
तपाईँ लामो समय कर्मचारी भएर देशको सेवा गर्नुभयो, अहिले राजनीतिमा लाग्नुभयो, किन?
सबभन्दा पहिला म आज हाम्रो शहीद दिवसको उपलक्ष्यमा सम्पूर्ण आजसम्म भएका शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु। त्यसपछि न्युज नेपालका सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दलाई म नमस्कार गर्न चाहन्छु। राजनीतिमा लाग्नुको मुख्य कारण यो म पछिल्लो समय होइन, कर्मचारीमै हुँदाखेरि नै राजनीति मैले गरेको 2059 सालदेखि नै म कर्मचारी राजनीति गर्थेँ र लगभग ट्रेड युनियनको राजनीति गर्दा पोलिटिसियन जस्तै म पुरै टाइम व्यतीत गरेको हुनाले म राजनीतिमा अब यो मधेस मिसन तहत 2062 को जुन आन्दोलन भयो त्यसमा चाहिँ मिसन मधेस बनाएर हामीले मधेसको माथि भइरहेको विभेदहरू अन्त गर्नको लागि त्यसमा आफ्नो लगानी गर्नलाई मैले चाहिँ राजनीतिमा आएको हो।
तपाईँ लामो समय कर्मचारी भएर, निजामती कर्मचारी भएर राष्ट्र सेवा गर्नुभयो होइन?
हजुर
हामीले यो कुराकानीको पृष्ठभूमिमा मैले भने हामी नेपाल भारत सम्बन्धलाई कसरी बदलिएको समयमा कसरी अझ प्रगाढ बनाउन सकिन्छ भनेर बहस गरिरहेका छौँ।
हजुर।
कर्मचारीको आँखाबाट हेर्दा नेपाल भारत सम्बन्ध कस्तो देखिन्छ तपाईँको अनुभवका आधारमा?
नेपाल भारत सम्बन्ध त अब भारतीय पक्षबाट त राम्रै देखिरहेछ, एकदमै उहाँहरूले पटक पटक सबै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर हाम्रो अब कर्मचारीहरूलाई त खासै धेरै कर्मचारीहरूलाई तपाईँको भ्रमणमा भारततिर लगेर त्यहाँको विकास सम्बन्धी उसमा पनि अवलोकन गराउनु भएको छ विभिन्न सेक्टरमा। म वन सेवामा पहिला थिएँ, वनकै उसमा पनि म दुई पटक दिल्ली, देहरादुन, पुरै युपी भ्रमण गरेँ, त्यहाँको विकास हेरेँ, त्यहाँको सदाशयता हेरेँ। अब यहाँ भारतीय राजदूतावास छ, त्यो मार्फत जान्छन् साथीहरू, धेरै कर्मचारीहरू वर्षमा लगभग 5000, 4000, 5000 कर्मचारी गएर तपाईँको त्यहाँको ब्युरोक्रेसीको सम्बन्धमा हेरेर आउँछन्। अब त्यहाँको कर्मचारी तन्त्र धेरै बलियो छ, भारतको कर्मचारी तन्त्र एकदम बलियो छ।
भारतको कर्मचारी त
त्यहाँ कुनै राजनीति व्यक्तिले त्यहाँको कर्मचारीलाई हलाउन सक्दैन। तर हाम्रो नेपालको कर्मचारी तन्त्र एकदम कमजोर भइरहेको छ। यहाँ नेपालमा तपाईँको कर्मचारी भएपछि जसै दोस्रो दर्जाको नागरिक हो जस्तो व्यवहार गर्छन् राजनीतिक दलहरूले, नेताहरूको त्यस्तो व्यवहार छ।
राजनीतिक दलहरूले, नेताहरूको त्यस्तो व्यवहार हुन्छ।
अब नेता मन्त्रीमा आएपछि मै सर्वे सर्वा हुँ, नियम कानुनले मिलोस् नमिलोस् यसमा सही गर, यो गर भनेर उहाँहरूले सचिवलाई, सहसचिवहरूलाई गर्नुहुन्छ। ट्रेड युनियन स्तरमा हामीले धेरै पटक त्यसको चाहिँ बहिष्कार पनि गऱ्यौँ, विरोध पनि गऱ्यौँ, तर अझैसम्म सुलिया छैन। त्यसको ज्वलन्त उदाहरण हो नेपालको संविधान 2072 बनिसकेपछि नेपालको सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म संसदले पास गर्न सकेका छैन। 8 वर्ष भइसक्यो, जुन कि मूल थाई सरकारको मूल मेरुदण्ड हो निजामती सेवा ऐन, त्यही बन्या छैन। त्यसपछि सातै प्रदेशको ऐन बन्या छैन, किनभने मूल ऐन नबनिकन त्यो प्रदेशले बनाएको ऐन भ्यालिड हुँदैन, हैन, त्यो बन्न सकेका छैन। अब त्यो सबै कमजोरी हाम्रो राजनीतिक दलकै हो। राजनीतिक दलमा पनि नेतृत्व गर्ने साथीहरू जुन अब मन्त्रीमा हुनुहुन्छ, उहाँहरूले 72मा संविधान आउनुभन्दा अगाडि निजामती सेवा जुन थियो त्यही अहिलेसम्म चलाइराख्नु भएको छ। जस्ट 72 पछि तुरुन्तै 73मा बनाइराख्नुपर्ने। अब कतिपटक संसदमा पेश भएर समितिमा फिर्ता हुन्छ, हुँदै त्यो सङ्घीय मन्त्रालयमा आउँछ, फेरि बहसकै विषय भइरहेछ। अब सबै देशमा तपाईँको एकपटक कानुन बनेपछि त्यो वर्षौँसम्म लागू हुन्छ, तर नेपालमा चाहिँ हुँदैन। भारतकै उस गर्दाखेरि तपाईँको
हो, मेरो जिज्ञासा,
1975मा भएको थियो। हजुर,
नेपालका कर्मचारीहरू भारतका विभिन्न उसमा भ्रमणमा पनि जान्छन्, कर्मचारी स्तरमा भ्रमण आदान प्रदान भइरहेको छ।
भइरहेछ।
कर्मचारीको स्तरबाट दुई देशको सम्बन्धलाई एकदम यो अहिले त समय बदलियो, डिजिटल युग आयो होइन, ऐतिहासिक सम्बन्धका आधारमा नयाँ समयमा चाहिँ कसरी बलियो बनाउन सकिन्छ दुई देशको सम्बन्ध?
कर्मचारीहरू त तपाईँको आफ्नो लेभलमा चाहिँ त्यहाँ त्यो भारतको कर्मचारीहरूसँग, उच्च पदस्थ कर्मचारीहरूसँग सम्बन्ध बनाउनलाई चाहिँ पहल गरिराख्नु भएको छ। तर त्यसको मूर्त रूप चाहिँ राजनीतिक दलले नै दिने हो। त्यसैले अब त्यसको निकास त तपाईँको कर्मचारीबाट हुँदैन। झन् नेपालको कर्मचारी मैले अघि नै भने, मन्त्रीजीले जे भन् त्यही गर्ने खालको यहाँ सिस्टम छ, ऐन कानुन नभएको बेलाको अवस्था। यो नियमले नमिले पनि यो लेखेर ल्याउनुहोस्, यो गरौँ। अब त्यो चाहिँ भारतको कर्मचारी एकदम बलियो ब्युरोक्रेसी छ भारतमा उहाँहरूको।
त्यो बलियो ब्युरोक्रेसीबाट प्रभावित भएर हाम्रो ब्युरोक्रेसीलाई, कर्मचारी यन्त्रलाई बलियो बनाउन हामीले किन कम्मर कसेनौँ त?
अब त्यसमा अब त्यही अब माथिल्लो कर्मचारीहरू जस्तै सचिव सहसचिवहरू उहाँहरू मन्त्रीसँग डराउने, त्यही सेम बनाउनलाई त उहाँहरू नै कसिनु पर्यो। नीति निर्देशन पदमा चाहिँ उहाँहरू हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा। नीति निर्माण गर्ने ठाउँको साथीहरू त्यसरी कसिनु भएको छैन। त्यो चाहिँ गर्नुपर्छ, त्यो गर्दा राम्रो हुन्छ। त्यहाँको जस्तै ब्युरोक्रेसीलाई मजबुत बनाउनलाई, हामीले सम्बन्ध राम्रो बनाउनलाई भारतको जुन ब्युरोक्रेटहरू छ उहाँहरूसँग सहकार्य गरेर बनाउन सकिन्छ। त्यसमा उहाँहरू कसिनुपर्छ।
तपाईँको लामो आफ्नो काम गर्दाको अनुभवको आधारमा भारतका कर्मचारी प्रशासनले नेपालको कर्मचारी प्रशासनलाई हेप्छ, एकदम पेलेर लान्छ भन्ने जस्ता आरोप लाग्छन्, यो कति सत्य असत्य के लाग्छ तपाईँलाई, तपाईँको अनुभवको आधारमा?
हजुर, पेलेको जस्तो महसुस त हुँदैन हामीलाई पेलेको जस्तो त छैन। तर मैले भनिहालेँ नि, उहाँहरू आफ्नो भारतको कर्मचारीहरू आफ्नो बुद्धि विवेकले काम गर्छन्। अब हाम्रो यहाँको निजामती कर्मचारीहरू तपाईँको मन्त्रीले सचिवले मन्त्रीले भने अनुसारै गर्नुपर्ने हुन्छ। त्यो भएर हेपेको जस्तो छैन भारतको कर्मचारीले, किनभने हामी पटक पटक भ्रमणमा जाँदा पनि धेरै उहाँहरूले जस्तै धेरै नै सम्मान गर्नुहुन्छ, जुनसुकै पदको भए पनि, उहाँहरू जुनसुकै लेभलको कर्मचारी भए पनि। नेपालको कर्मचारी आयो, नेपालको अफिसरहरू आउनुभयो भने एकदम सम्मानको साथ रिगार्ड गरेर घुमाउने, अध्ययन गराउने, देखाउने काम गर्नुहुन्छ। त्यसैले कुनै ठाउँमा त्यस्तो विभेद ऊ गरे जस्तो
भनेको कर्मचारी स्तरमा दुई देशको सम्बन्धमा कुनै समस्या छैन,
छैन, एकदम राम्रो छ, एकदम राम्रो छ।
भोलिका दिनमा त्यसलाई झन् राम्रो कसरी बनाउनु त?
राम्रो बनाउनलाई त त्यही हो, हामीले पनि उहाँहरूप्रति सदाशयता उ गर्नु पर्यो। जस्तै राम्रो कामलाई राम्रो काम हो भन्नु पर्यो, हैन। अब हाम्रो चलन के छ भने अब राम्रो भयो भने आफैले गर्ने, केही नराम्रो भयो भने भारतले बिगारिदियो भन्ने त्यस्तो किसिमको चाहिँ छ।
यो चाहिँ तपाईँहरू जस्ता कर्मचारीमा बढी छ कि नेता मन्त्रीहरूमा छ, राजनीतिक नेतृत्वमा छ यस्तो चलन?
कर्मचारीमा खासै छैन, कर्मचारीमा कमै छ, नेतामा पनि त्यस्तै, यहाँको जनतामा बढी छ। यहाँ हामीले नेपालको जनताको अध्ययन गरेको, किनभने मेरो त बोर्डर साइडमा घर छ, राजमार्ग दक्षिण। राजमार्ग दक्षिणतिर तपाईँको सबै कुरो बोर्डर पारीबाटै चाहिँ दैनिकी पनि गरिब मान्छेहरू दैनिक गएर आफ्नो जीवन यापनको सामानहरू बोर्डरबाट गएर ल्याउने, त्यहाँबाट ल्याउँदा त्यहाँको कर्मचारी, भारतको कर्मचारीहरू जस्तै बिएसएफहरू, बोर्डर सेक्युरिटी फोर्सहरू हुन्छ, उनीहरूले दैनिक उपभोगका सामानहरूलाई रोकटोक गर्दैन, त्यत्तिकै ल्याउन दिन्छ नेपालको जनतालाई।
तर हाम्रो नेपालमा जुन सशस्त्र प्रहरी, जनपथ प्रहरीहरू हुनुहुन्छ, उहाँ 20-20 मिटर 25-25 मिटरमा चौकीदारी गर्नुहुन्छ र खालि असुली गर्नुहुन्छ, उहाँहरूले संरक्षण गर्नुहुन्न।
भनेको नेपालकै प्रहरी सुरक्षाकर्मीले चाहिँ नेपाली नागरिकबाट असुल छ सीमा क्षेत्रमा?
त्यही दुख दिन्छन्, एकदमै दुख दिइरहेछ। पुरै राजमार्गदेखि दक्षिण सीमा क्षेत्रमा तपाईँको एक एक किलोमिटरमा सशस्त्रको अफिस छ, जनपथको छ, त्यसपछि पनि रोड रोडमा बसेका हुन्छन् हाम्रो साथीहरू, हाम्रो प्रहरीका साथीहरू, र उहाँहरूले दैनिक त्यो रिक्सामा ल्याउने, साइकलमा ल्याउने, हिँडेर ल्याउने, 5 किलो सामान ल्याउनेलाई पक्रेर अब अलिअलि असुल गरेर तपाईँको छोड्छन्। अब 5 ठाउँ 10 ठाउँसम्म त्यसरी दुख दिए।
किन त्यस्तो त?
अब के हो त्यो चाहिँ अब यहाँ नेपालको प्रहरीको त्यहाँको भनौँ न बोर्डर साइडमा बस्ने कर्मचारी साथीहरूको त्यो चाहिँ गल्ती नै हामीले प्रत्यक्षै हेर्छौँ, उहाँहरूले त्यसरी गर्नुभएको छ, एकदम दुख दिने। अब उदाहरणको लागि खादको आपूर्ति नेपालले गर्न सकिरहेको थिएन होइन, अहिले पनि लगभग गरेको छैन समयमा। तर अब 10 किलो खाद ल्यायो भने, 2 बोरा खाद ल्यायो भने इन्डियाले ल्याउन दिने, त नेपालको प्रहरीले पक्रेर चाहिँ तगमा पाउने जस्तो काम गर्नुहुन्छ, खेतमा हाल्न दिनुहुन्न किसानले। त्यो त दिनुपर्छ नि, के व्यवस्था गरिदिनु पर्यो नेपालले होइन। कृषि प्रधान देश भन्ने, अब कृषिमा कृषकले लगानी गरेको भन्दा कम उत्पादन भइरहेछ होइन। त्यसको मुख्य कारण अब जस्तै पानीको पनि समस्यै छ, पानी दिन सकेका छैन। अब खाद किनेर ल्यायो भने अब जहाँ पाउँछ, अब नेपालमा पाएन भने इन्डियाबाट किनेर ल्याउँछ, इन्डियाबाट किनेर ल्यायो भने बोराको बोरा पक्रेर अनि जम्मा गर्ने, अनि यति बोरा खाद आज पक्रेँ भनेर बहादुरी जस्तो न्युजमा आउँछ, हाम्रो मिडियाहरूमा आउँछ, यति बोरा मल पक्रेँ। मल किन ल्यायो, व्यापारीले ल्यायो त ठिकै थियो, एउटा किसानले ल्याएको पनि पक्रेर चाहिँ
खुल्ला सीमा दुई देशबीचको, नेपाल भारत बीचको खुल्ला सीमा तपाईँको अनुभवमा, तपाईँ स्थानीयवासी पनि भएको हिसाबले समस्या हो कि समाधान हो, अवसर हो?
हजुर होइन, अवसरै हो। त्यहाँको बोर्डरको साइडमा बस्ने अथवा मधेसमा बस्ने मान्छेलाई हामी नेपालमा एक किसिमले उ गरौँ, कुनै पनि समस्या, कुनै पनि सामानको प्रोडक्सन हामी कहाँ भइरहेको छैन। हामी ट्याक्सबाट चलेको देश होइन। एउटा मोटरसाइकल खरिद गर्नलाई भारतमा एउटा मोटरसाइकल कसैले किन्यो भने 1500 रुपियाँ तिरेपछि 15 वर्षको होल लाइफ ग्यारेन्टी हुन्छ, त्यसलाई ट्याक्स लाग्दैन। त नेपालमा एउटा मोटरसाइकल कुनै व्यक्तिले किन्यो भने महिना सालको 5000 तिर्दा त्यो 15-20 वर्षसम्म तपाईँको मोटरसाइकलको मूल्य बराबर करै तिर्नुपर्छ। त्यसैले अन्य सामानहरू पनि जस्तै इन्डियामा सस्तो पाउँछ होइन, अब गरिब अधिकांश तपाईँको बेरोजगार मान्छेहरू छ नेपालमा बस्ने जति पनि छ, कुनै रोजगारी हामीले दिन सकेका छैन। नेपाल सरकारले 1 लाख निजामती कर्मचारीको दरबन्दी हुँदा हुँदै अहिले 80-82 हजारमा झारिसक्यो, जबकि 5 लाख अझै हुनुपर्ने, त्यो छैन। उद्योग धन्दा छैन, कुनै पनि रोजगार नेपालीको छैन। त्यो अवस्थामा गाउँघरका मान्छेले दैनिक मजदुरी पाउन सक्दैन। त्यस्तो अवस्थामा अब यहाँ नेपालमा धेरै महँगो पाउने सामान बोर्डर साइड खुला भएको हुनाले बेलुका गयो त्यतैतिरबाट सस्तो नुन चिनी पानी जे जे हुन्छ सब किनेर ल्याउँछ। त त्यो अवसर हो। जस्तै हामीलाई अब जस्तै बङ्गलादेश अथवा अन्य देशहरू जस्तै भिसा पासपोर्ट त चाहिएको छैन। मधेसको मान्छेहरू अथवा बोर्डर साइडका जति पनि हाम्रो नेपाली जनता छ सबै गएर इन्डियाबाट आफ्नो दैनिकी सामान सस्तो मूल्यमा ल्याउन सक्छ दैनिक खर्च गर्नलाई। अब त्यो चाहिँ अवसरैको रूपमा मैले लिएको छु। त्यो चाहिँ खुला सीमाले कुनै समस्या चाहिँ गरेको छैन।
हाम्रो 10 गजा क्षेत्रमा भारतले बेला बेला सीमा मिच्यो भन्ने समाचारहरू बाहिर आइरहन्छन्, यसमा कति सत्यता हुन्छ?
होइन, त्यो
तपाईँहरू स्थानीयले त देख्नु भोग्नु भएको हुन्छ, प्रत्यक्षदर्शी हो नि।
सीमा मिच्ने कुरै हुँदैन। हाम्रो बोर्डरमा घर छ, बोर्डरसम्मको लाल पूर्जा हामीसँग छ। कसैले आफ्नो सीमा मिच्न दिन्छ? त्यो त मिडियाले अथवा त्यो सस्तो लोकप्रियता कमाउनेले मिच्यो भन्दै हिँड्छन्। त्यो 10 गजा क्षेत्र पुरा किटानी छ, बोर्डर जस्तै छ, उता पनि पिलर छ, यता पनि पिलर छ, योदेखि यता नेपालको बकाइदा सर्वे भएको छ। अब त्यसमा इन्डियावाला किन आउँछ? आउने कुरो छैन, हामीले देखेको छैन त्यस्तो। अब त्यसै सस्तो लोकप्रियताको लागि अब त्यो मैले अघि भने इन्डियाको विरोध गर्नु पर्यो भने ल सीमा मिच्यो भन्छ। अब अथाह समुद्र जस्तो देश होइन, यो हाम्रो नेपाललाई मिचेर के गर्ने हो? नेपाललाई मिच्नलाई उसको भए त टाइट गर्थ्यो नि, जस्तै त्यो खुला बोर्डरबाट उहाँहरूको पनि बीएसएफ पुरै बोर्डरमा छ, त केही पनि ल्याउन दिएन भने सक्छ नि उहाँहरूले, यहाँबाट नलैजा भने गर्छन्। त्यसैले त्यो जग्गा सग्गा मिचेको छैन, त्यो गलतफहमी हो। र अब किन आएको अब त्यो त समाचार ल्याउनेलाई नै थाहा होला होइन।
त्यस्तो समाचार चाहिँ किन आउँदो रहेछ?
तर अब चाहिँ अब भारतसँगको सम्बन्ध बिगार्नको लागि अब एउटा नराम्रो गर्नलाई अब कुनै साथीहरू अन्यत्रबाट परिचालित भएका साथीहरूले त्यस्तो चाहिँ न्युजमा चाहिँ ल्याउनुहुन्छ, फेरि केही दिनपछि उहाँ पनि चुप लागिहाल्नुहुन्छ। तर हामी त प्रत्यक्षदर्शी छौँ, बोर्डरमा त्यस्तो कुनै पनि मिच्ने काम भएको छैन भारत।
भारतीय सीमा सुरक्षा बलले चाहिँ पिलरहरू सार्ने, नेपालीहरूलाई दुःख दिने गर्छ भन्ने पनि सुनिन्छ।
त्यो सरासर गलत, सरासर गलत हो। उसले किन सार्छ? उसले सार्ने भने हजारौँ हेक्टर जग्गा बोर्डर साइडमा त्यसै खाली छ इन्डियाको, त्यो यता सारेर हाम्रो सीमामा आएको कुनै ऊ नै छैन। पिलर कुनै कुनै बेला बाढीले पिलरहरू भत्कियो भने त्यो त के छ भने नेपाल र भारतको दुवै देशको हाम्रो नेपालको नापीको जिल्ला प्रशासन कार्यालयको सर्वेको कर्मचारीहरू र उता भारतको पनि कमिसनरहरू आएर डिएमहरू आएर बैठक गरेर कति पोइन्टमा कतिवटा पिलर चाहिँ टुट्यो त्यसको मिटिङ हुन्छ, माइनोट हुन्छ, अनि त्यसलाई रिप्लेस गरेर त्यही ठाउँमा बनाउँछ। त्यो त दुईजनाकै रोहबरमा बनाउँछ। त्यसरी चाहिँ सार्न मिल्दैन पनि। त्यो सारेर बकाइदा सीमाङ्कनै गरेको छ, जस्तै यही भएको यता नेपाल यता इन्डिया, यो क्षेत्र भने 10 गजा हो, अब यहाँ यहाँ पिलर छ, यो पिलरको त पुरै सर्वे गरेर पोइन्टेड गरेको छ। अब त्यो चाहिँ सार्ने भन्ने त त्यही मैले अघि नै भने नि, सस्तो लोकप्रियताको लागि जे भनिदिए पनि हुन्छ।
सीमा सुरक्षा बलले भारतबाट नेपाल आउने अथवा नेपालबाट भारत जाने नेपालीहरूलाई दुःख दिन्छ भन्ने कुरा चाहिँ कति सत्य हो?
छैन, हामीले अनुभव गरेको सीमा सुरक्षा बलले चाहिँ अब टाइट उहाँहरूको चाहिँ ल तपाईँहरू आउनुहुन्न भने सबैलाई चाहिँ रोक्छ, तर त्यस्तो गरेका छैन। यो अस्ति यो कोभिडको बेला चाहिँ टाइट भएको हो, नतर नेपालीलाई भारतको जुनसुकै ठाउँमा गएर पनि जे सामान किनेर पनि जतिको पनि ल्याउन दिन्छ। अब यहीँ यतापट्टि आएपछि हाम्रै सुरक्षा साथीहरूले चाहिँ त्यसमा चाहिँ अब सबैले नगर्दो होला, तर हामीले देखेको ठाउँहरूमा दिनभरि त्यही असुलीको धन्दा गर्छन्। बोर्डरदेखि छेउछाउको 2-3 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटरसम्मको राजमार्गसम्म चाहिँ प्रहरी राखेर गर्छन्। उहाँहरूले गर्नुहुन्न, इन्डियाको सीमा सुरक्षाले डिस्टर्ब गर्दैन, ल्याउन दिन्छ।
नागरिक नागरिक बीच चाहिँ दुई देश क्या, भारत र नेपालको नागरिक नागरिक बीचमा चाहिँ कस्तो सम्बन्ध छ सीमा क्षेत्रका मानिसको खास गरी?
होइन, हाम्रो त रोजी बेटी रोटीकै सम्बन्ध छ। अधिकांश सीमा क्षेत्रको नागरिकको बिहेबारी दुईतिर हुन्छ, नेपालको इन्डियामा, इन्डियाको नेपालमा। यो पुस्तौँदेखि, आज होइन, अहिले बरु अलिक कम भयो नागरिकताको यो समस्या जुन 5-7 वर्षदेखि थियो, 7 वर्षसम्म नागरिकै बन्न नपाउने। मानव इन्डियाको कुनै डक्टर आएर यहाँ बिहे गर्यो महिला, अब त्यसले 7 वर्षसम्म नागरिक नभएपछि उसले त नागरिकता नपाएपछि त यहाँ जब गर्न पाएन। अब त्यस्तै अधिकांश बिहेबारी यही बिचमा चाहिँ अलिक कम भएको थियो, नत्र त एकदमै पुस्तौँदेखि हाम्रो बिहाबारी सबै एकदम राम्रो, भोज खाने, हामी इन्डियातिर जाने, उहाँहरू चाहिँ नेपाल आउने, एकदम राम्रो छ सम्बन्ध, कुनै समस्या छैन त्यहाँ चाहिँ।
जनता जनता बीच कुनै समस्या छैन।
छैन, केही पनि छैन त्यहाँ सीमा क्षेत्रको जनता बीच समस्या छैन। जसले यहाँ देखेकै छैन भारत कस्तो छ, उहाँहरूलाई गाली गर्नलाई चाहिँ समस्या छ। त्यसै केही मैले
जसले देखेकै छैन, भएकै छैन, किन गाली गर्छ त भने क्या मैले।
गर्छन्। अब त्यही त जस्तै काठमाडौँमा भयो अथवा योदेखि माथि पनि भयो, हामीले अनुभव गरेको राम्रो काम गर्यो भने हामीले नेपालीले गऱ्यौँ, केही भयो भने इन्डियाले यो बिगारिदियो भन्ने हामी सुन्छौँ। त्यस्तो
हो, यो सुन्छौँ नि, यो त यथार्थ हो नि त सर।
हो, सुन्छौँ यहाँ।
यो सुन्ने स्थितिको अन्त्य कहिले कसरी गर्ने त हामीले?
त्यही त अब त्यो त्यहाँ सीमा क्षेत्रको नागरिकबाट त्यस्तो चाहिँ भनाइ पनि आउँदैन। अब यहाँ जुन ठाउँबाट यो आउँछ उहाँहरूलाई लगेर त्यहाँ अवलोकन भ्रमणहरू गराउनु पर्यो, त्यहाँ कसरी विकास भएको छ भारतको, होइन, हामी पनि त्यसरी विकास गरौँ, होइन। भनौँ अब भारत चाहिँ अब विश्वको दोस्रो तेस्रो धनी देशमा गइसक्यो, होइन। अब आजै मैले एउटा पेपरमा पढेको, सबैभन्दा गरिब देशको दुई खुर्किला माथि हामी चाहिँ उक्ल्यौँ, यस्तो छ। जसको यस्तो धनी पडोसी हुन्छ त्यो यस्तो गरिब देश त हुँदैन। त्यस उहाँको विकासको अनुसरण हामीले गर्नुपर्छ के भएछ। त्यसैले अब त्यो ग्रुपको जस्तै त्यस्तो समूहको साथीहरूलाई लगेर इन्डियामा लगेर यो हाम्रो नेपाल सरकारले नै व्यवस्था गरिदिएर, किनभने अब छिमेकीको चेन्ज गर्न त सकिँदैन हामीले। अब भारतलाई छिमेकी छ, त्यहाँ विकास भइरहेछ, कसरी भइरहेछ, त्यहाँ जाउँ, उहाँहरूको मोडेल के छ त्यो विषयमा उ गरौँ, उहाँले केमा गल्ती गर्यो, होइन। पहाड हिमाल तराई सबै ठाउँमा एम्बुलेन्स बाँडेको छ, स्कुल बनाइदिएछ, होइन। कृषिमा सहयोग त्यति खास दिएको छैन, कृषि तन्त्र त्यहाँको कस्तो छ, यो विरोध गर्ने मान्छेहरूलाई आइडेन्टिफाई गरेर लगेर चाहिँ भ्रमण गराउँदा अलिकति चाहिँ उहाँहरूले बुझ्नुहुन्छ होइन।
तपाईँ त एउटा सीमा क्षेत्रको भुक्तभोगी नेपाली नागरिक पनि, लामो समय निजामती सेवामा सेवारत रहेको एकजना देश बुझेको नागरिक, दुई देश बिचमा यस्ता र्युमरका जुन प्रसङ्गहरू छन् यस्तालाई सधैँभरि अन्त्य गर्नु पर्यो नि त, सुमधुर सम्बन्ध बनाउनु त होइन त, अझ अझ विश्वासिलो वातावरण बनाउन अन्त्य गर्ने चाहिँ कसरी त?
त्यही त, अन्त गर्नलाई अब राजनीति विहीन भएर एउटा शुद्ध हिसाबले वास्तविक कुरो बुझेर हामी व्यवहार गऱ्यौँ भने त्यो हुन्छ। जस्तै अब त्यहाँकाले के गर्यो, अब भनौँ न, अब यहीँ मानौँ भोलि पर्सि हाम्रो यहाँ सरकार चेन्ज हुन्छ, इन्डियाले गराइदियो भन्छौँ, अब त्यो मनोविज्ञानै त्यस्तै हो।
हो, यो मनोविज्ञान समस्या हो कि होइन त?
अब हाम्रो सङ्ख्याले सरकार चेन्ज हुने होइन, अब संसदीय अङ्कगणितले हुने, हामी सत्तामा हुँदासम्म म हुँदासम्म ठिक छ इन्डिया भन्ने, अनि म हट्न बित्तिकै यो इन्डियाले बिगाडिदियो भन्ने।
यो मनोविज्ञान समस्या हो नि होइन? हाम्रो संसदीय अङ्कगणितले यो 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 मनोविज्ञान हटाउने कसरी त सर?
अब यो मनोविज्ञान हटाउनलाई वास्तविकतामा आउनु पर्यो, फ्याक्टमा। वास्तविक यो कुरो हो भन्ने जबसम्म बुझ्दैनन् तबसम्म त यो मनोविज्ञान चेन्ज हुन सक्दैन। जुनसुकै कुरालाई शङ्काको भरमा आरोप लगाइदिने, असल छिमेकीलाई गलत छिमेकी भनेर संज्ञा दिने, होइन। अधिकांश सामानहरू हाम्रो त्यतैबाट आउँछ नि, होइन। अधिकांश जीवनयापनका सामान के भने प्रोडक्सन हाम्रो छैन। अब भर्खरै भर्खरै एउटा सिमेन्टको चाहिँ निर्यात गऱ्यौँ इन्डियातिर। अब अस्ति मोदीजीले पठाएको उसबाट जस्तै प्रचण्डजी जाँदा हाइड्रो पावरको सम्झौता भएको छ, होइन। त्यसमा पनि उहाँहरूले राम्रोसँग अझ कन्भिन्स गर्यो भने हामी त हाइड्रो पावरबाटै सबै समस्या समाधान हुनसक्छ, धेरै हुनसक्छ, त्यो गर्न सकिन्छ। अब पोजिटिभ थिङ्किङतिर यहाँको साथीहरू जानु पर्यो, नेपालको पोजिटिभ थिङ्किङमा हुनु पर्यो।
नेपालको साथीहरू भारतप्रति नकारात्मक मनोविज्ञान निर्माण गर्नमा यहाँको राजनीतिक दल जिम्मेवार छ या अरू कुनै त्यस्तो तत्त्व छ जसले मनोविज्ञानै नेगेटिभ बनाइराख्छ क्या?
राजनीतिक दल त जिम्मेवार छैन, होइन। राजनीतिक दलले त बुझ्या छन्, राजनीतिक दलका अधिकांश नेताहरू भारत भ्रमण गरेका छन्, होइन, उहाँहरू वास्तविक बुझ्नु भएको छ। तर यहाँ कुनै न कुनै किसिमको गिरोहहरू जो कि भारतको विरुद्धमा चाहिँ प्रचार प्रसार गर्ने, नेगेटिभ एटिच्युड बनाइदिने त्यस्ता साथीहरू हुनुहुन्छ होला जस्तै लाग्यो मलाई। राजनीतिक दलले त त्यस्तो गरेको छैन, किनभने पालो पालो सबै राजनीतिक दल यहाँको सत्तामा आउनुहुन्छ, त्यही एकाध पटक सत्ताबाट हट्नु पर्यो भने भारतले यस्तो गरिदियो भन्ने मात्रै हो।
सत्ताबाट हट्दा चाहिँ भारतलाई गाली गर्ने मनोविज्ञान किन छ त हाम्रो?
त्यो आफ्नो कमजोरी, आफू कमजोर हुने अनि अरूलाई दोष दिने त्यो हो, होइन। अब त्यो अङ्कगणितले चाहिँ तपाईँको हट्ने होइन।
प्राय
अब त्यो भारतले त आएर यहाँ भोटिङ गर्दैन, भोटिङ त नेपाली सांसदहरूले नै गर्नुहुन्छ, होइन।
सांसदहरूलाई अदृश्य चलखेल गर्छ कि इन्डियाले?
त्यसबाट इन्डियालाई के फाइदा भयो र? यहाँ हाम्रो नेपाललाई चाहिएको हो इन्डिया, इन्डियालाई नेपाल के को लागि चाहियो? कुनै उ नै छैन तपाईँको। यहाँबाट हामीले उहाँहरूलाई यो लिनुहोस्, यो सन्देश दिन्छौँ, के दिन्छौँ भन्ने केही पनि छैन नि त।
इन्डियालाई नेपाल चाहिँदैन
अब केमा जस्तै
नत्र किन छिमेकीको यत्रो महत्त्व दिन्छ?
छिमेकीलाई त महत्त्व दिनै पर्यो नि। छिमेकीलाई एउटा जसले पनि तपाईँ हामी घर गाउँघरमै बस्दा पनि धनी मान्छेले अलिक गरिब मान्छेलाई सहयोग त गर्छ नि, गर्दैन र? त्यस्तै हो नि। अब हामी त डोनेसनबाट चल्ने देश, माग्दै हिँड्छौँ जहाँ पनि, आफ्नो गर्दैनौँ। अब गरिब गरिब देशका अमिर नागरिकहरू हाम्रो यहाँ छ, त्यो तपाईँलाई सबै थाहै छ होइन। आएको बजेटहरू पनि समयमा खर्च हुँदैन, फ्रिज भएर जान्छ, त्यो मागेर ल्याउँछौँ, माग्ने नै हो नि त। अब एकपटक आएर 10,000 करोड, अर्को पटक आएर 20,000 करोड त्यस्तो डोनेसन दिन्छ हामीलाई। त हामीसँग के दिएका छौँ र हामीले अहिलेसम्म त केही दिएको छैन, उही गाली चाहिँ दिएका छौँ। केही भयो भने भारतले चाहिँ बिगारिदियो भन्छौँ, त्यति मात्रै हो नि, के दिएका छौँ भारत?
यो गाली दिने नेपाली शैली, संस्कार, परम्परा चाहिँ कहिले अन्त्य हुन्छ त?
अब अन्त हुनलाई अब त्यो गाली दिने साथीहरूको सद्बुद्धि आयो भने अन्त हुन्छ। यो वास्तविकता विवेचना हुनु पर्यो नि, फ्याक्टमा आधारित। जस्तै मैले सरलाई अघि नै भने, सुरु सरलाई, कि तपाईँको धेरै जिल्लामा स्कुल बनाइदिने होइन बजेट दिएको छ, डाइरेक्ट पनि इन्डियाले बनाइरहेछ। प्रत्येक 15 अगस्त र 26 जनवरीको दिन यहाँ सयौँको मात्रामा एम्बुलेन्स फ्रीमा वितरण गर्छ नेपालकै लागि, गाउँ गाउँमा दिएछ, संस्थाहरूलाई दिएछ, पालिकाहरूलाई दिएछ होइन। त्यसपछि हजारौँ विद्यार्थीलाई प्रत्येक वर्ष इन्जिनियरिङको लागि, मेडिकलको लागि, कृषिको लागि स्कलरसिप दिएछ इन्डियामा पढ्न नेपालीको लागि होइन। यही एम्बेसीबाट भ्याकेन्सी हुन्छ, विज्ञापन हुन्छ, विद्यार्थीहरूले जाँच दिएर गइरहेछ। त्यस्तै महात्मा गान्धी स्कलरसिप यहीँ पढ्नेलाई पनि +2 पढ्नेलाई महिनाको 2000 दसौँ हजार विद्यार्थीलाई दिएछ। त्यस्तै तपाईँको ग्रेजुएसन पढ्नेलाई दिएछ, त्यत्रो ग्रान्टहरू दिइरहेछ होइन। र दिँदा दिँदै पनि हामीले चाहिँ त्यही मैले भने सबै कुरो ठिकै छ होइन। मैले अघि नै भने बोर्डरबाट तपाईँको सीमाबाट भारतीय सामानहरू ल्याउँदा भारतीय बिएसएफले रोक्दैन, त्यो पनि एउटा प्लस पोइन्ट हो। उनले रोक्नुपर्ने नि, त्यहीँ पनि कस्टम लिनुपर्ने, भन्सार मलाई यता पनि तिर नलान दिन्न भन्न सक्छ। एक ठाउँबाट मात्रै खोला नाका छ, गयो बेलुका केही चिनी पुगेन भने 2 किलो चिनी किनेर ल्यायो। हाम्रो यहाँ पाउँदैन, हामी कहाँ 100 रुपियाँ चिनी हुँदा त्यहाँ 60 रुपियाँ 50 रुपियाँ पाउँछ, त्यस्तो छ भने त्यत्रो दिइरहेछ। तर हामीले त्यसको रिटर्नमा हामीले कम्तीमा धन्यवाद दिनुपर्छ, यत्रो गरिरहेका छन्। सबैलाई त सम्भव पनि छैन, सबैले लिँदैन पनि, तर अब त्यो बेला बेलामा हामीले देखेको बेला बेलामा चाहिँ ल यस्तो चाहिँ यो सब भारतले बिगार्यो, देशैलाई बिगार्यो भन्छ, त्यो चाहिँ छ।
यी एकाथरी मानिसहरू अब नेपाल भारत अथवा नेपाल चीन बिचका सीमाहरू व्यवस्थित गर्नुपर्छ, त्यसलाई पर्खाल लाउनुपर्छ भन्ने खालको तर्क गर्छन्। यसमा तपाईँको टिप्पणी के छ?
त्यही होइन, पर्खाल लगाएर त्यही त दुख दिने काम मात्रै हुन्छ। पर्खाल लगायो भने त एक ठाउँबाट मात्रै जाने आउने हुन्छ, त्यहाँ भोलि गएर ल पासपोर्टको भिसाको कुरो आउला होइन। त्यो सहज अवस्था जुन छ त्यसलाई असहज बनाउने प्रक्रिया राम्रो हो, राम्रो छ, कुनै समस्या छैन।
भनेको खुल्ला सीमा हुनु नै सहज हो,
हेर्नुहोस्, सहज अहिले सहज छ नि, मैले अघि भने त।
तस्करी अपराधिक गतिविधि पनि त बढे होला नि त।
त्यसको लागि यो प्रहरी प्रशासन टाइट हुनुपर्ने हो, तर मिसयुज भइरहेको गलत काममा मात्रै भएको छन्। उहाँहरूको जुन हिसाबले नियुक्ति गरेका छ, अब माथिल्लो लेभलका प्रहरी प्रमुखहरू त्यसमा संलग्न नहोला अथवा नभए त त्यो बन्द पनि हुनुपर्थ्यो होइन। तर त्यही तस्करी अपराधीकरण रोक्नलाई प्रहरीको व्यवस्था हामीले गरेका हौँ, न कि 2 किलो चामल ल्याएकोलाई रोक्ने, साइकल पकड्ने, त्यस्तो काम गर्ने, दिनभरि तरकारीमा कमिसन लिनलाई त गठन गरे होइन। त्यो आफ्नो आफ्नो जिम्मेवारी त वहन गर्नु पर्यो नि होइन। अब सङ्घीय प्रहरी छ, अहिलेसम्म भइसक्यो 5-6 वर्ष भइसक्यो प्रहरी प्रदेशको प्रहरी आफ्नो छैन हेर्नुहोस् होइन। अब एकीकृत विकेन्द्रीकरण शासन लगाइसकेका छ, तर एकीकृत रूपमा यहीँबाट चलाइराख्नु भएको छ। जसको जुन रोल छ त्यो रोल चाहिँ निर्वाह गर्नुपर्ने नि प्रहरीले। तपाईँको त्यो आतङ्ककारी गतिविधि रोक्नु पर्यो होइन, तस्करी रोक्नु पर्यो, त्यसरी भएको छ। तर ठुलो ठुलो तस्कर भेटिँदैन, उहाँ सानो सानो दैनिक जीवनयापन गर्ने मान्छेलाई दुख दिने काम मात्रै भेटिरहेको छ।
तपाईँ एउटा पूर्व कर्मचारी पनि भएको नाताले एउटा सचेत नागरिक होइन, लोसपाको महासचिव, तपाईँको सीमा क्षेत्रमा त राम्रै छ भन्नुभयो, तर नेपालमा कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्तामा सीमा समस्या लामो समयदेखि टक अफ the town क्या कुरा गर्ने मेलो भइरहेछ।
हजुर।
यो किन, यसको समाधान कसरी त?
अब त्यो त प्रधानमन्त्री लेभलबाट अथवा विदेश मन्त्रालय मार्फतबाट त्यो समाधान गर्नु पर्यो उहाँहरूले। जुन कहाँ समस्या छ, अब हामी मेरो चाहिँ सप्तरी जिल्ला पर्यो, अघि भनिहाल्नुभयो, सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 र सप्तरीदेखि म झापासम्मकै कुरा गर्छु। सिराहा, धनुषा, महोत्तरी, सर्लाहीमा पनि त्यस्तो समस्या छैन। अब लिपुलेखतिरको कुरो त मलाई त्यसमा जानकारी भएन, म गएको छैन त्यो ठाउँमा होइन। अब त्यहाँ के छ त्यो कुरोको समाधान पनि
चुचे नक्सा नेपालको छ, भारतले भूमि चाहिँ कब्जा गरेको छ भन्छन् नि।
होइन। अब भारतले अकुपाई गरेको क्षेत्रमा हामीले नक्सा बनाइदिने, अब ल भारतको पटनासम्म मेरो हो भनेर आफ्नै नक्सामा राखिदिने भने उसले थोरै छोडिदिन्छ, छोड्दैन नि। हामीले हाम्रो क्षेत्रलाई नक्सा बनाउनु पर्ने, नक्सा बनाउने साथीहरूले कसरी बनाउनु भयो त उहाँहरूलाई नै थाहा होला। फेरि त्यो नक्सा परिचलनमा पनि गएन, त्यो नक्सा त रोकियो। फेरि अहिलेसम्म त्यो विषयमा छलफलै गर्नुहुन्न। जुन प्रधानमन्त्रीको टाइममा त्यो नक्सा बनेको उहाँले डिबेट गर्नु पर्थ्यो भारतसँग चाहिँ, ल हाम्रो क्षेत्र हो, मानेन भने अन्तर्राष्ट्रिय उसबाट कुरा गर्नु पर्थ्यो। त्यो उहाँले त्यो बनाएको नक्साहरू सब थन्काउनु भयो। नापी विभागमा तपाईँको त्यसै सरिरहेछ त्यो नक्सा। त्यो अरू अरूले चाहिँ उचालेर यो लिपुलेख हाम्रो हो, होला हाम्रो हो अथवा उहाँको हो, त्यो कुरो त पहिलादेखि सर्वे छ नि त, नक्सा छ नि त भारतको नेपालको, त्यसलाई भिराउनु पर्यो होइन। अब चुचेले म गएको छैन त्यहाँ, मैले त्यही भएर भनेको। त्यसैले नक्सा बनाएर मात्रै समाधान हुँदैन
तपाईँको विचारमा चाहिँ सीमा समस्या कति प्राकृतिक हो, कति प्रायोजित हो?
होइन। 5-10% मात्रै प्राकृतिक होला, 90% प्रायोजितै हो। त्यसको नाउँमा राजनीति गर्ने दलहरूले राजनीति गर्नलाई मात्रै हो।
के फाइदा त त्यसरी?
अब त्यो फाइदा हुन्छ भोटको, अब भोटको फाइदा हुन्छ। चुनावको टाइममा भारतले दुख दियो, त्यसैले चाहिँ हामीलाई जिताउनुहोस्। अब त्यो हाम्रो म चाहिँ मधेसवादी पार्टीको महासचिव हो होइन। अब हामी विशुद्ध मधेसमाथि भइरहेको विभेदको अन्त गर्नलाई चाहिँ राजनीति गरिरहेछौँ। हामीले चाहिँ अरूलाई विभेद होस् भन्ने चाहिँ हाम्रो प्लान होइन। तर उहाँहरूले मधेसको पनि भोट लिने, पहाडको भोट लिने, उहाँहरू उतातिर उत्तरतिरको सीमाको कुरा गर्नुहुन्न। जबकि भर्खरै आयो हुम्लाको कुरो होइन, उत्तरबाट चाइनाले कति चापेर चाहिँ आइसक्यो, एक शब्द बोल्दैनन् हाम्रो यहाँ नेपालको राजनीतिक दलले पनि होइन। उत्तर चाइनाले त नेपालको धेरै सीमा मिचिसकेका छ नि त। त्यहाँ गएको प्रतिवेदनै नेपाली कङ्ग्रेसकै कुन साथीले गएर बकाइदा प्रतिवेदन दिँदा पनि त्यसमा बोल्न सकेका छैन। तर अब भारतले नमिच्दै पनि ल भारतले मिच्यो, भारतले बल उ गर्यो, अब सस्तो लोकप्रियता भोट प्राप्त गर्नलाई फेरि सत्तामा गइसकेपछि फर्स्ट दौरा भारतै हुन्छ दिल्ली।
जति बेला हाम्रा प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्लीको भ्रमणमा जानुभयो, दुई देशका प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउने भनेर घोषणा गर्नुभएको थियो।
हजुर,
अहिलेको जुगमा सुपरहिट सम्बन्ध कसरी बन्छ?
सुपरहिट त अब भारतको सम्बन्ध विश्वको धेरै देशसँग राम्रो भइसकेको छ होइन। अब नेपालसँगै किन चिसो राखिराख्ने भनेर चाहिँ सुपरहिट बनाउनु एकदम राम्रो सराहनीय कुरो हो। अब कसरी बनाउने भन्ने कुरोमा जस्तै अब हामीलाई हाम्रो जुन समस्या छ होइन, हामी हाम्रो देशमा बेरोजगारी छ होइन, अब त्यसको समाधान नेपालमै लगानी गरेर पनि विभिन्न किसिमले सहयोग गरेर पनि सुपरहिट गर्नुहुन्छ कि अब मोदीजीले भारतमा धेरै विकास गरे जस्तै नेपालमा पनि गरिदिनुहुन्छ कि। अब हाम्रो प्रचण्डजीले पनि अब उही हाइड्रो पावरको सम्झौता गर्नुभएको छ, अझै चाहिँ त्यसमा लगानी गराउनुहुन्छ, अरू के के होला त सुपरहिट हुन सक्छ। एउटा नेपाल एउटा भारतको एउटा राज्यको भन्दा पनि, बिहारको भन्दा पनि एकदम थोरै जनसङ्ख्या भएको देश होइन। 80 करोड जनतालाई त उहाँले भारतको प्रधानमन्त्रीले तपाईँको बकाइदा निःशुल्क भोजन गराइराख्नु भएको छ भने नेपालको 2-3 करोड जनतालाई व्यवस्थापन गर्नलाई त उहाँलाई कुनै समस्या हुँदैन। अब हामीलाई पनि आफै जस्तै विकसित राष्ट्रको रूपमा उत्थान गरेर सुपरहिट गराउनुहुन्छ कि अब त्यसको कुनै योजना उहाँ दुईजना प्रधानमन्त्रीहरू बीच भयो होला।
नेपालका प्रधानमन्त्रीहरूले, विगतका प्रधानमन्त्रीहरू, सरकार प्रमुखहरू र खास गरी अहिलेका प्रधानमन्त्री प्रचण्डले दुई देशबीचको सम्बन्ध एकदम मजबुत बनाउन के गर्नुभयो तपाईँको नजरमा?
अब अरू त केही लाग्दैन होइन। अब एक दुई चारवटा सम्झौताहरू आएर अस्ति चाहिँ हाम्रो विदेश मन्त्रालय लेभलबाट आएर त्यही एउटा दुई तिनवटा सम्झौतामा हस्ताक्षर भएको छ होइन। त अरू त खासै गरेको त देखिँदैन।
खास गरी 46 सालको परिवर्तन यता अनि 63को गणतन्त्र नेपालपछि चाहिँ नेपाल भारत सम्बन्ध कस्तो रहेको पाउनु भएको छ त यहाँले?
सम्बन्ध त राम्रै छ, सम्बन्ध त तपाईँ समग्रमा राम्रै छ।
समग्रमा राम्रै छ। अब यसलाई भोलिका दिनमा जनजन बिचमा, नागरिक स्तरमा, राज्य राज्य स्तरमा, दल दल बिचमा, कर्मचारी कर्मचारी बिचमा अझ मजबुत बनाउने तरिका के हो त तपाईँको सुझावमा?
त्यही त इन्टरेक्सन गराउनु पर्यो। जस्तै तपाईँले सबैजनालाई बोलाइ बोलाइ सोधिराख्नु भएको छ नि, त्यस्तै उहाँहरूले पनि यो विषयमा चाहिँ छलफल, जस्तै भारतले नेपाललाई गरेको सहयोगको सम्बन्धमा होइन विस्तृत छलफल हुनु पर्यो होइन। असहयोग गरेको सम्बन्धमा पनि छलफल हुनु पर्यो, के केमा असहयोग गर्यो, के हामीलाई दुःख दियो, त्यो यो विषयमा चाहिँ सबै दलहरू बिच पनि आम नागरिक बिच पनि यो कुराको बहस हुनुपर्छ।
धर्म, संस्कृति, अध्यात्म हामी बीच, दुई देशबीच समान समान छ,
समान छ।
त्यसमा कसरी लाभ लिन सक्छौँ हामीले?
धर्ममा त तपाईँको हाम्रो यो संविधान बनाउने बेलामा हिन्दू राज्य नेपाललाई कुनै दलको मेनिफेस्टोमा थिएन यो धर्मनिरपेक्ष राष्ट्र बनाइदियो। हेर्नुहोस् हिन्दू राष्ट्रलाई होइन। अब यहाँ 81% हिन्दू भएको देशलाई धर्मनिरपेक्ष बनाउन अब कताबाट बनिगयो, हाम्रो कुन नेताले बनाइदियो। अब हामी त त्यसमा हाम्रो मधेसवादी दलहरूले त सही पनि गरेका छैन यो संविधानमा होइन।
संविधानमा हो।
त्यसैले त यो हिन्दू राष्ट्रमा पनि समानता लगभग छ, भारतमा पनि लगभग यत्तिकै पर्सेन्ट हिन्दूहरू छ होइन, नेपालमा पनि छ। त्यसैले अब धर्मको हिसाबले त अब हिन्दू राज्यको रूपमा हाम्रो नेपाल एकमात्र राष्ट्र थियो होइन। अहिले पनि अब राजा बिनाको हिन्दू राष्ट्र हुने सम्भावनाहरू आइरहेछ, हुनसक्छ। किनभने 81% जहाँ हिन्दू छ त्यो राष्ट्र कसरी धर्मनिरपेक्ष हुन सक्छ? संविधानमा लेखिदिनु भयो। अब संविधानमा लेखेको भए पनि अब अहिले लगभग सबै पार्टीमा यो बहसको विषय हुन लागेको छ होइन। किनभने बिना बहसको धर्मनिरपेक्ष राज्य भयो नि त होइन। त्यो समानता त छ हाम्रो हिन्दूहरूको। यो चाहिँ भर्खरै अयोध्या र जनकपुरको सम्बन्ध हेर्नुभयो, अयोध्यामा राम 22 फरवरीमा जुन भयो
त अयोध्यामा त्यत्रो राम भगवानको चाहिँ अब ब्रान्डिङ भइरहेछ, त्यसको एडभान्टेज, त्यसको फाइदा त नेपालले लिनु पर्यो नि त, जनकपुर हाम्रो भएपछि।
त्यो एडभान्टेज लिनु जनकपुरमा पनि भव्य भयो नि त, त्यसको फाइदा हुन्छ। त्यो फाइदा तपाईँको जनकपुरबाट जनकपुर अयोध्या ट्रेन सेवा, बस सेवा सबै सञ्चालन भइरहेछ र त्यसमा चाहिँ एकदमै भारतीय प्रधानमन्त्रीले जनकपुरलाई पनि विकसित गर्ने भन्ने हिसाबको गर्नुभएको छ, गर्नुहुन्छ जस्तो छ उहाँले।
आगामी दिनमा नेपालले भारत अब प्रगतिको उचाइमा माथि माथि गइरहेछ, भारतको प्रगतिबाट कसरी लाभ लिने क्या सर हाम्रो नेपालले सिङ्गो एज अ स्टेट?
त्यही त हो, हामीले लिनै पर्ने हुन्छ होइन। अब हामी उहाँहरूलाई रिक्वेस्टै गरेर लिनु पर्यो। हामीलाई पनि तपाईँ आफ्नै सरह लानुहोस्, के गर्नु थोरै मैले अघि भने नि त, जम्मा 3 करोड पनि पुग नपुग, जस्तै हाम्रो विदेशमा धेरै साथीहरू छन् त्यसको काउन्टिङ भएन होइन। त्यो गर्दा 3 करोड मोटामोटी हाम्रो जनसङ्ख्यालाई भारतीय प्रधानमन्त्री अथवा भारतका नेताहरूले चाह्यो भने विकास हाम्रो अवरुद्ध हुँदैन, हामीलाई उहाँहरूले विकसित राज्यमा लग्नुहुन्छ।
त्यो यत्रो लामो समयसम्म चाहिँ किन लगेन त?
त्यसको लागि पहल गर्नुपर्छ।
किन लगेन त भारतले नेपाललाई सँगसँगै आफ्नो विकासमा डोर्याउनु पर्ने?
त्यसको लागि मैले अघि भने नि, उपलब्धिको श्रेय आफूले लिने अनि केही बिग्रियो भने गाली भारतलाई गर्ने। त्यसले गर्दा अब तपाईँले सहयोग पनि गर्ने अनि गाली पनि खाने भनेर कसरी लान्छ त? त्यो प्रति हुनु पर्यो। यहाँको राजनीतिक दलहरूले ल अब हामी यो ग्रान्ट लिन्न भनिदिन्छन् कुन दिन, होइन, सत्तामा नभएपछि त्यस्तो साथीहरू त्यस्तो पार्टीहरू पनि छन्।
अहिले नेपाल स्थित भारतीय राजदूतावासले 20 करोडसम्मको परियोजनाहरू सिधै आफूले चाहेको ठाउँमा दिन सक्ने, लगानी गर्न सक्ने भन्ने सम्झौता भयो। यसको विरोध भइरहेछ, यो सही गलत के हो?
होइन, अब यो सिधै हुँदा काम हुन्छ। नेपालको अवस्था कस्तो छ भने जेठ 15 मा बजेट आउने अनि फागुनसम्म त्यो बजेट चाहिँ होल्ड भएर बस्ने, अनि अन्तिम असाढमा चाहिँ असाढको 15 दिनमा चाहिँ सबै खर्च हुने। त्यो समस्या हो, मानौ न।
तपाईँहरू जस्तै कर्मचारीले बनाएको अभ्यास त हो नि, होइन?
होइन होइन होइन, अभ्यास होइन, त्यो रोकावट त मैले सुरुमै भने हाम्रो राजनीतिक दलको नेतृत्व गर्ने मन्त्रीजीहरूले रोक्नुहुन्छ, म सचिवले रोकेर हुँदैन। ल अहिले फाइल ल्यायो भने आजै ल्याउनुपर्छ, राति ल्यायो भने राति ल्याउनुपर्छ, ल्याएन भने भोलिपल्ट चाहिँ सरुवा हुन्छ ट्रान्सफर। आज तपाईँको अर्थ सचिवलाई प्रधानमन्त्री कार्यालयको जगेरामा राखिएको भन्छ। अब त्यस्तो डरले ती सचिवले काम गर्छ। सुरुमै भने भारतमा टेर्दैनन् मन्त्रीलाई, के जेसुकै भए सबै तपाईँको माथिल्लो लेभलको कर्मचारीहरूले त्यसरी जबरजस्ती गरेको मान्दैनन् र सेड्युल हुन्छ, कम्तीमा एक कार्यकाल चाहिँ राख्नुपर्छ, 2 वर्ष भयो 3 वर्ष, होइन,
तपाईँले चाहिँ हामीलाई यो भन्दै हुनुहुन्छ नेपाल स्थित भारतीय दूतावासले 20 करोडसम्मको लगानी गर्नु सही हो?
त्यो ठिकै हो, त्यसमा कुनै समस्या छैन।
प्रचण्डले ठुलो राष्ट्रघात गरे यहाँ भन्छन् त, संसदीय समितिमै प्रश्न सोधेको छ।
होइन होइन, गलत कुरो हो त्यो। 20 करोडको लगानी कुनै ठाउँमा गर्यो भने 20 करोडको काम त नेपालमा हुन्छ नि। तपाईँले 10,000 करोड दियो, 2 करोड पनि तपाईँले खर्च गर्न सक्नु भएन। हाम्रो नेपालको उसमा बजेटमा आएर ल ठिक छ, नेपालको सिलिङमा हालिदियो पैसा अनि फ्रिज गराइदिए, के फाइदा भयो? त्यसको ज्वलन्त उदाहरण हो तपाईँको हुलाकी राजमार्ग। पचासौँ वर्षदेखि बजेट दिइरहेछ, हुलाकी राजमार्ग अहिलेसम्म कम्प्लिट भएको छैन। पैसा हामीलाई दिनुहोस्, टेन्डर दोष नेपाल सरकारको दोष हो नि, त्यो त नेपाल सरकार दोष हो, नीतिको नियतिको दोष हो कि हुलाकी राजमार्ग कम्प्लिट भयो भने मधेसको विकास हुन्छ भनेर महेन्द्र राजमार्ग बन्यो हो नि, होइन?
दोष कसको त?
नभए त हुलाकी राजमार्गलाई राजमार्ग बनाइदिएको भए यत्रो जङ्गल पनि कट्ने थिएन, यत्रो माइग्रेसन पनि हुने थिएन। महेन्द्र राजमार्गमा जुन अहिले ठुलो ठुलो जङ्गलको छेउमा ठुलो ठुलो मार्केट बनाएको छ सरकारी वन क्षेत्र काटेर, त्यो त हुने थिएन। त्यसले अहिले पनि प्रत्येक वर्ष बजेट आउँछ नेपालको कोषमा, तर काम हुँदैन, फ्रिज हुन्छ, टेन्डर निकाल्ने। उसले डाइरेक्ट गर्यो भने 20 करोडको काम त भयो नि त। ल काठमाडौँमा कुनै स्कुललाई 20 करोड दियो डाइरेक्टै, त प्रक्रिया अनुसार नै काम हुन्छ। त्यो त डाइरेक्ट दियो भन्दैमा के मैले दिने, उसले भारतले लगानी गर्ने अनि नेपालले मैले मेरो योजना हो भन्न त मिलेन नि त। 20 करोडको दियो त के भयो त? 20 करोडले सल्यानमा कुनै एउटा स्कुल बनाइदियो, प्युठानमा कुनै धर्मशाला बनाइदियो,
भनेको यस 20औं अरब ल्याउने गरी हामीले प्रोजेक्टहरू दिन सक्नु पर्यो, विश्वास जित्नु पर्यो।
दिनु पर्यो, विष्णु जित्नु पर्यो। त्यसमा पोजिटिभै रूपमा ल ल्याउनुहोस् होइन, दिनुहोस् हामीलाई, हामी गरिब छौँ, हामीलाई सहयोग गर्नुहोस्, हामीलाई उकास्नुहोस् भन्नेको सट्टा अब विरोधमा मात्रै कुरा गर्ने। मैले भने सस्तो लोकप्रियता विरोध गर्ने, अरू केही होइन।
हामीले यो कुराकानीमा जे जे विषयमा चर्चा गऱ्यौँ सर, यो सबै पृष्ठभूमिमा यसको आलोकमा हेर्दाखेरि भोलिको नेपाल भारत सम्बन्ध उज्यालो अँध्यारो ठिक्क ठिक्क कस्तो देखिन्छ?
होइन, एकदम राम्रो देखिन्छ नेपाल भारत सम्बन्ध चाहिँ एकदम राम्रो उज्यालो देखिन्छ। किनभने अब भारत एकदम समृद्ध राष्ट्र भइसक्यो र हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो नेताहरूले गरिराख्नु पनि भएको छ र अझै पनि राम्रोसँगले हामीलाई पनि हेरिदिनुहोस् भन्नुभयो भने उहाँहरूले हेरिदिनुहुन्छ। हामीप्रति भारतको कुनै द्वेषभाव छैन, त्यसैले त्यो राम्रै हुन्छ, राम्रै देखिन्छ।
विनोद सर, यहाँको अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ।
ल सुरज सरलाई पनि बहुत बहुत धन्यवाद, मलाई यहाँ स्टुडियोमा आएर मौका दिनुभयो, बोल्ने, आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद कुमार सिंह। उहाँ निजामती कर्मचारी पनि हुनुहुन्थ्यो पहिला, लामो समय निजामती सेवामा बसेर, नेतृत्वमा बसेर मधेसी निजामती कर्मचारी मञ्चको नेतृत्व सम्हालेर उहाँले धेरै लामो समय काम गर्नुभयो। अहिले लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव हुनुहुन्छ। उहाँ सप्तरीबाट छिमेकी भारतसँगको सीमा क्षेत्रको स्थानीय बासिन्दा पनि हुनुहुन्छ।
नेपाल भारत सम्बन्ध जनस्तरमा कस्तो देखिन्छ, कर्मचारीको आँखाबाट कस्तो देखिन्छ, राजनीतिक दलको नेताको आँखाबाट कस्तो देखिन्छ, यसका विविध आयामबारे आज हामीले छलफल बहस गरेका छौँ। उहाँका विचारहरू यहाँलाई कस्तो लाग्यो? हामी नेपाल भारत सम्बन्धलाई बदलिएको परिवेशमा कसरी अझ मजबुत र देशहितमा केन्द्रित गर्न सकिन्छ भनेर यो छलफल चलाइरहेका छौँ। आजको नेपाल भारत सम्बन्ध विशेष छलफल यति नै। अर्को कार्यक्रम पुनः ल्याउने बाचा गर्दै आज हामी सबै बिदा चाहन्छौँ। नमस्कार।